तनहुँ जिल्ला भिमाद नगरपालिका वडा नम्बर 3 स्थित बुडुवा खोलामा महाशिवरात्रिको दिन सामूहिक रूपमा माछा मार्ने मेला लाग्ने गरेको छ। यहाँ परम्परागत माछा मार्ने चलन परापूर्वकालदेखि हालसम्म निरन्तर चल्दै आएको सहभागीहरू बताउँछन्।
हामी यो शिवरात्रिमा हामीले यसरी मारिन्छ।
खास किन हो भयो यसरी भेटघाट हो कि?
यो हाम्रो चाहिँ भनेको शिवरात्रि भनेको एउटा चाड पनि भयो, एउटा चाहिँ नुहाइ धुवाइ गरेर सफा हुने दिन र भरे चाहिँ हामीले चाहिँ धुनी लाउने, आगो फुकेर औँखु पड्काउने।
यस क्षेत्र आसपासको कुमाल, मगर, ठकुरी लगायतका अन्य जातिहरू समेत यहाँ माछा मार्न मेला भर्न आउने गरेका छन्। शिवरात्रिको दिन माछा मार्न बालक युवादेखि वृद्धसम्म आउने गरेका छन्। कुडी वर्ष सानो आमा हजुर? हजुर। ओहो, पहिलेदेखि इँटा हाल्केर नि त आमा। मार आमा है। इमकुला लामा हजुर किन हाले? स्थानीय गाउँघरमा बनाइएको डोको, ढडिया, थकौली, जाल, फुर्लुङ जस्ता हाते सिपबाट बनेका सामग्री प्रयोग गरी माछा मार्ने चलन रहेको छ। यसले नयाँ पुस्तालाई हाते सिपप्रतिको ज्ञान दिनुका साथै सिप संरक्षणमा समेत टेवा पुग्ने देखिन्छ भने एक आपसमा सद्भाव कायम गरेको छ। यसरी डुलेको माछाहरू यहाँ यसलाई स्थिर राखिदिइसके पछाडि यहाँ बस्न भनेर आउँदा यस्तो गरेर उचालिदिएपछि यहाँ आउने हो त राजा। हो। यो सामूहिक रूपमा माछा मार्ने परम्परा र संस्कृतिलाई बचाई जलचरको उचित संरक्षण गर्न सके पर्यटनसँग जोड्न सक्ने सम्भावना देखिन्छ। आज तिनै माछा मार्नेहरूको कथा तपाईँहरूको लागि है त। नमस्कार, म शिवकुमार आले। अहिले म यो बुढा खोलामा छु। यो भिमाद नगरपालिका वडा नम्बर 3 मा अहिले हामी यहाँ हिँडिरहेको छौँ। यहाँ माछा मार्नलाई आउनु भएको आदरणीय बुवा पनि हुनुहुन्छ, 60 वर्षको। यहाँ चाहिँ प्रत्येक वर्ष शिवरात्रिको दिन विशेष चाहिँ पर्वको रूपमा माछा चाहिँ सबै गाउँका चाहिँ मान्छेहरू जम्मा भएर माछा मार्ने चाहिँ चलन रहेछ। यहाँ 200-400 जना चाहिँ साथीहरू गाउँभरिका बुवा आमाहरू आउने परम्परादेखि नै चल्दै आएको बुवाले भन्नुभयो। 60 वर्ष अगाडिदेखि नै तपाईँको चाहिँ यो चलिआएको छ भन्ने कुरा चाहिँ भयो। त्यही भएर विशेष गरी म आज चाहिँ तपाईँहरूलाई यो माछा मार्ने परम्परागत चाहिँ चलनको विषयमा म तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ देखाउन जाँदैछु। बुवा, अनि माछा कति मार्नुभयो त आज?
मेरो माछा भने धेरै छैन, त्यति चाहिँ एक मुठी जति छ त्यति, तर पनि यो रङ हो एउटा यो होइन, खेलेर हिँड्ने एउटा चाहिँ साथी भेट हुने।
पहिला जस्तो माछा नपाएको भयो।
पहिलाको जस्तो माछा चाहिँ आजकल चाहिँ सकिएको यो नभएकै हुन्।
अनि पहिला त सबैजना एकै ठाउँमा बस्ने, अनि 200-300 जना लाइन लाएर गर्ने भनेर।
त्यस्तै हुन्थे। अहिले चाहिँ के भन्दा आफ्नो आफ्नो चाहिँ टोल आफ्नो आफ्नो जस्तो जस्तो गरेर चाहिँ पोसियो। अब यदि खास माछा पनि नभएको हुनाले मान्छे चाहिँ एउटा चाहिँ भेटभाट हुने, यसो रमाइलो होइन। अब हजुर उता कताको हुनुहुन्छ, हामी कताको, तर पनि यहाँ भेट भइयो होइन, चिनजानी भइयो। त्यति भएर एउटा चाहिँ हामी
भनेको तपाईँहरूको ग्रुप यहाँ छ, एक ग्रुप तल छ, अहिले एक ग्रुप चाहिँ 2-3 ग्रुप माथि छ होइन।
तल छन्, अब कोही माथि छन्, त्यसो गरी गरी
एकै ठाउँमा चाहिँ नभए पनि तर खोलाभरि मान्छे छ।
त्यसो गरेपछि अहिले चाहिँ हामी चाहिँ फेरि गएर अब चाहिँ यसरी नै गएर अब घरमा चाहिँ भएको थकौली र फुर्लुङ माछा राखेर फेरि अब मुढा बोकेर ऊ माथि डाँडामा सिमुले भन्ने ठाउँमा चाहिँ धुनी लाउन गइन्छ।
ए हजुर, बेलुका उखु पड्काउने, भजन गाउने।
शिवरात्रि औँखु पड्काउने, भजन गाउने, बस्ने।
हस् हस्।
ल ल नमस्कार।
ल, हामीसँग अहिले प्रताप राणा मगरज्यू हुनुहुन्छ, मेरो अङ्कल पनि हुनुहुन्छ। उहाँ चाहिँ जर्नालिस्ट, कान्तिपुर टेलिभिजनको तनहुँको रिपोर्टर पनि हो। जस हामी अहिले बुढा खोलाको यो माछा मार्ने जात्रामा चाहिँ छौँ। अङ्कल, कस्तो लागिरह भन्नु त?
यहाँलाई नमस्कार, शिवकुमार आले युट्युब च्यानलमा। र विशेष गरेर आज हामी चाहिँ शिवकुमार आले युट्युब च्यानलमा चाहिँ विशेष गरेर यो माछा मार्ने जात्रा चाहिँ हाम्रो देखाइराख्नु भएको छ। र यो चाहिँ तनहुँ जिल्लाको भिमाद नगरपालिका वडा नम्बर 3 मा पर्छ। यो बुढा खोला चाहिँ वडा नम्बर 4 पनि हो। यसको मेन शिर भनेको माथि वडा नम्बर 4 तिरुङ हो र यसको चाहिँ 3 त्यसपछि 5 हुँदै तपाईँको यो 5मा चाहिँ यसको सेती नदीको डुबान छ। र विशेष गरेर यो यहाँ चाहिँ प्रत्येक वर्ष यो महाशिवरात्रिको दिनमा चाहिँ यो बुढा खोलामा चाहिँ माछा मार्ने चाहिँ यो जात्राहरू चाहिँ लागिरहेको छ। मलाई सम्झना छ शिव, हामी पनि सानसानो हुँदाखेरि स्कुले लाइफमा हामी शिवरात्रिमा यसरी नै माछा मार्न आएका थियौँ। यो सम्झना पनि छ र यहाँ निकै रमाइलो भइरहेको छ। एउटा माछा मारेर होइन, एउटा आफैमा यो माछा मार्ने प्रचलनलाई एउटा संस्कारलाई एउटा बचाउने काम भइरहेछ भने अर्को कुरा चाहिँ यहाँ विभिन्न ठाउँबाट यहाँ शेर्कादेखि तपाईँको पिरुङदेखि यहाँ तपाईँको मासकोटदेखि लिएर यहाँ विभिन्न ठाउँबाट चाहिँ यहाँ माछा मार्नका लागि चाहिँ मेला भर्नका लागि चाहिँ के अरे मानिसहरू आउने गर्दछ। र यो माछा मार्दाखेरि चाहिँ एक आपसको गाउँ र अर्को गाउँको चाहिँ यो साथी सङ्गी भेटघाट हुने होइन, वर्ष दिनको सुख दुःखको कुराकानी गर्ने, खुसीका कुरा गर्ने, रमाइलो गर्ने, यो नै हामी देख्न सक्छौँ।
जे होस्, पहिला हजुरहरूको पालामा र अहिले माछा चाहिँ कस्तो देख्नुभयो, पाउनुभयो?
पहिला पहिला चाहिँ निकै यहाँ यो खोलामा चाहिँ माछा मार्ने चाहिँ निकै माछाहरू पाउने भन्ने चाहिँ सुनिन्थ्यो। तर हामी अघि माछा मार्नेसँग पनि हामीले केही प्रतिक्रिया लिएका थियौँ। उहाँहरूले चाहिँ पहिलाको वर्षमा जस्तो चाहिँ माछा चाहिँ नपाउने भनेर चाहिँ भन्नुभएको छ भने अहिले चाहिँ यस वर्ष चाहिँ माछा चाहिँ अलिक कम पायो हो कि भन्ने खालको कुरा छ। अनि किन भनेर प्रश्न गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो राति चाहिँ अब करेन्ट हान्ने होइन, त्यो खालको कामहरू गरेको छ, त्यो कारणले गर्दा माछा नपाएको भन्ने कुरा छ। अलिकति चोरी पनि भएको, जस करेन्ट खेलेर चाहिँ राति लुकीछिपी करेन्ट खेल्नेले गर्दाखेरि चाहिँ माछाहरू चाहिँ यो सर्वनाश भएको भन्ने चाहिँ उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। र यहाँको स्थानीय सरकारले पनि साँच्चीकै यो खोलामा माछा होइन संरक्षण गर्नका लागि चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। मलाई चाहिँ त्यो लाग्दछ। कमसेकम यहाँ माछा करेन्टहरू होइन त्यो खालको चाहिँ रोक लगायो भने पक्कै पनि वर्ष वर्षमा यहाँ माछाको सङ्ख्या पनि बढ्ने र यसरी नै शिवरात्रिको दिनमा जमघट हुँदाखेरि यो परम्परा यो चलन चाहिँ निरन्तरता हुने भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
अनि मलाई चाहिँ के लागेको भने स्थानीय सरकारले यदि चाह्यो भने यो परम्परा चाहिँ कल्चर हो होइन, यो हाम्रो नितान्त चाहिँ हाम्रो जनजीविकासँग जोडिएको चाहिँ एउटा संस्कार भएको हुनाले यसलाई परम्परागत रूपमा यसलाई विकास गरेर संरक्षण गरेर यसलाई कृषि पर्यटनसँग पनि जोड्न सक्ने चाहिँ सम्भावना चाहिँ म देख्छु। तपाईँलाई के लाग्छ?
साँच्चीकै अलिकति यहाँको स्थानीय सरकारले होइन यो शिवरात्रिको दिनमा लक्ष्य राखेर शिवरात्रिको दिनमा मात्र यहाँ माछा मार्नका लागि एउटा खुल्ला गर्ने, अरू समय चाहिँ रोक लगाउने र यो चाहिँ यो माछा मार्ने जात्रा चाहिँ यहाँ कुनै पनि सङ्घ संस्थाले होइन अथवा सरकारले कुनै पनि आयोजना गरेर यो जात्रा भएको चाहिँ होइन। यो परापूर्वकालदेखि जिजु बाजेको पालादेखि यो स्वतःस्फूर्त चाहिँ भेला हुने अनि यसरी चाहिँ जात्रा हुने गरेको हो। र अब चाहिँ स्थानीय सरकारले चाहिँ यो जात्रालाई चाहिँ साँच्चीकै महाजात्रा बनाउनको लागि स्थानीय सरकारले ध्यान दिनुपर्छ। र अर्को कुरा जस्तै माछालाई चाहिँ अलिकति संरक्षण गर्नलाई आहारको व्यवस्था गर्ने अनि माछा चोरी सिकारी हुनबाट रोक्ने, त्यो गऱ्यो भने अघि शिवले भने चाहिँ तपाईँले भन्नुभयो चाहिँ शिवरात्रिको दिनमा मात्रै यहाँ स्पेसल चाहिँ माछा मार्ने जात्रा गर्न सक्यो भने साँच्चीकै त्यो खुल्ला गऱ्यो भने होइन तपाईँको प्रत्येक त्यो तपाईँको नाम दर्ता गरेर को को त्यहाँ चाहिँ माछा मार्नको लागि चाहिँ नामावली दर्ता गरेर अनि उहाँले केही शुल्क लियो भने होइन एउटा अनि माछा पनि त जति हो त्यति चाहिँ तपाईँको माछा मार्ने र लान पाउने, तर कति चाहिँ शुल्क चाहिँ निर्धारण गर्यो भने र अन्य पाहुनाहरूलाई पनि निमन्त्रणा गर्यो भने पक्कै पनि आन्तरिक तथा बाह्य यसको चाहिँ विकास हुँदै गयो भने त आन्तरिक तथा बाह्य पर्यटकहरू पनि यो शिवरात्रिको दिनमा तनहुँको भिमादको बुडुवा खोलामा तपाईँको माछा मार्ने जात्रा छ भनेर चाहिँ कमसेकम तालिका बनाउन सक्यो भने एउटा पर्यटन प्रवर्धन पनि हुने, पर्यटकको सङ्ख्या पनि बढ्ने, अर्को चाहिँ तपाईँको यहाँको जनजीविकासँग जुन आय आर्जनसँग पनि जोड्ने चाहिँ पक्कै पनि हामीले देख्न सक्छौँ।
ल, धन्यवाद।